मकै कसरी दिनुभएको छ?
30 रुपियाँ।
30 रुपियाँ हो। कहाँबाट आएको मकै हो आमा यो? चितवनदेखि है। पर्छ राम्रै आज 1 गते 15 गते राम्रो व्यापार हुन्छ।
अप्ठ्यारो ठाउँमा बसेको
कतिको व्यापार हुन्छ आज?
कतिको छ त कट्छ है, आज खै क्या हुन्छ थाहा छैन।
आज 1 गते, चैत्रको 1 गते यहाँ यो घन्टाघरमा मेला लाग्छ है, देउडा मेला।
हजुर, देउडा मेला
तपाईँहरू पनि गाउनुहुन्छ?
गाउन अब क्या गाउने, गाया त छैन है,
एक टुक्का केही भन्नुहुन्छ?
क्या भन्नु सिकाइदिनु होला।
बुवाले भन्नुहुन्छ होला। मकै राम्रोसँग पोल्नुहुने रहेछ होइन? कति 20मा आउँछ कि तपाईँहरूलाई यो
30मा ल्याउँछु, 30मा
कोसाको? भाडा तिर्नु पर्यो यताउता।
दाउरा 12 रुपियाँ केजी।
यो पोस्कर पनि लग्छन् है।
लग्दैन।
यो के गर्नुहुन्छ त यो? यो मकै पोलिरहनु भएको छ यो गर्मीमा, यो घन्टाघरको खुल्ला मञ्च अगाडिपट्टि
हेर्नु यस्तै गरी खाएको छु, हेर्नु पुग्दैन, यही गरेर पनि कोठाबाट
नै। ठिक छ, धेरै राम्रो छ त आमा यो त।
अब छोराछोरीले के गरेर पढाउने यही।
यस्तो मेला लागेको अवस्थामा आमा बुवाले मकै, यता टिमुर छ हाम्रो अर्ग्यानिक मसला कर्णालीको। यो टिमुर कसरी दिनुभएको छ अङ्कल? टिमुर
एउटा 60, एउटा 50।
कहाँको टिमुर हो यो?
हुम्लाको।
हुम्लाको हो। चिसो ठाउँको टिमुर त यो धेरै राम्रो हुन्छ है।
हजुर, त्यो 50। अस्ति मुसुरको महिनामा रुखबाट त आएको, यहाँ बजारको सडेको हुन्छ।
के को महिनामा टिप्नुहुन्छ टिमुर?
मङ्सिरका महिना
अनि कोही कार्तिक टिप्छन्, कोही मुसुर टिप्छन्।
कार्तिक मङ्सिर है। यो त घरकै हो आफ्नै?
घरकै हो।
घरकै हो।
घरको भन्नाले हाम्रो त हुँदैन, गाउँको।
मतलब तपाईँको हुम्लादेखि आयो भन्नुभयो होइन? हुम्लाको टिमुर हामी देख्न सक्छौँ यहाँनिर। यस्तो चाहिँ तपाईँको कार्तिक मङ्सिरमा टिपेको टिमुर हो यो। यसको स्वाद नै धेरै बेग्लै हुन्छ, यो चाहिँ धेरै कडा हुन्छ।
500 10-10 को गरेर बाँधेर यस्तै गरी दिएर खिच्यो, हाल्दै उनीहरू खै आफू मेरो मोबाइल भएन, अरू अरूले भन्थे हाले जस्तो लाग्यो।
ए तपाईँ काठमाडौँमा पनि बस्नुहुन्थ्यो?
हजुर हो।
के गर्नुहुन्थ्यो त्यहाँ?
टिमुर बेचे, बेसार, कोदाको पिठो, रातो चामल, टिमुर।
हजुरहरूको घर चाहिँ कुन ठाउँ पहिला?
हुम्ला हो, अहिले कोठा भाडामा।
हुम्ला हो, यहाँ सुर्खेतमा कोठा भाडामा बस्नुहुन्छ। अनि यो मकैको सिजन बाहेक अरू सिजनमा के गर्नुहुन्छ नि?
बदाम गर्छु, बेसार गर्छु, त्यस्तै अलिअलि कपडा गर्छु। अहिले कपडा ल्याएको छैन।
हो।
हरिया भन्ने ठाउँ गएँ हिजो बेलुका, हरियाबाट आएको अहिले गाडीबाट। घरै जानु भ्याइएन, घर भन्नाले पनि छैन कोठा।
यो देउडा मेलामा राम्रो कारोबार हुन्छ है?
त्यही पनि भाग्य चिन्ता कुरा छ, कसैको हुन्छ कसैको हुँदैन।
गुजडा चाहिँ चलिरहेछ यस्तैबाट।
गुजारा त के चल्ने थियो, के बिल काट्ने।
यस्तो रातमा मकै चाहिँ राम्रोसँग पोलिरहनु भएको छ आमाले यस्तो गर्मीमा।